अनि अन्तिममा इन्द्रको अत्यन्त अहंकार बढेको हुनाले गोवर्धन पर्वतलाई माध्यम बनाएर भगवानले श्री गोवर्धनजीको पूजा गराउनु भयो। सबै छक्क भए। भगवानले भन्नु, यी गोवर्धन हाम्रा कुल देवता हुन्। भव्य पूजा गरे। इन्द्र अत्यन्त रिसाएर साम्बर्तक नामका गणद्वारा पानी पराए, मानव ब्रज अब डुब्नै थाल्यो। प्रभुले सबैलाई साथमा लिएर गोवर्धन पर्वत उठाउनु भयो। गोवर्धन पर्वत उठाएपछि इन्द्रले आफ्नो सकुन्जेल सारा पृथ्वी डुबाउने पानी केवल वृन्दावन 84 कोषमा वर्षाए। 7 दिन 7 रात पानी वर्षाएपछि गणहरूले भने पानीको ट्याङ्की खाली भयो, अब पानी छैन। संसार डुबाउने पानीले वृन्दावन त यत्रो यत्रो छ, डुबो होला भनेर स्वर्गबाट इन्द्रले हेर्दा धुलो उडिरहेको छ त्यहाँ त। कृष्ण कन्हैया लाल की। धुलो उडिरहेको छ। ए बाबा यो के भयो? तब इन्द्रलाई भान भयो, हामी जस्ता करोडौं करोडौं इन्द्रका मालिक हुन् श्री कृष्ण। हामीलाई उनले अहंकार गर्ने, पछि कामधेनु गाएर समग्र देवताहरू भएर कृष्णको पासमा आएर अनि सबै देवताहरू मिलेर भगवान कृष्णको प्रार्थना गर्न थाले। बहुत मिठो प्रार्थना गरे सबैले मिलेर। खास गरेर इन्द्रले खुब मिठो प्रार्थना गरे। अनि प्रार्थना गरेपछि इन्द्रले भन्न थाले, के भन्छन् सुन्नुहोस् इन्द्रले गरेको प्रार्थना। इन्द्र उवाच विशुद्ध सत्वं तव धाम शान्तं तपोमयम ध्वस्त रजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न वेद्यते ते ग्रहणानुबन्ध। नमस्तुभ्यं भगवते पुरुषाय महात्मने वासुदेवाय कृष्णाय सात्वतां पतये नमः। यसरी प्रार्थना गरेपछि अनि गोपीहरूले मर्यादा उल्लङ्घन गरेको हुनाले सानी सानी गोपीहरूको साडी चोर्ने बहानाले, चीरहरण गर्ने बहानाले उनीहरूलाई वेदको मर्यादाको पाठ भगवान कृष्णले सिकाउनु भयो, जसलाई चीरहरण लीला भनिन्छ। श्री वसुदेवजी नन्द बाबालाई वरुणको स्थानबाट लिएर आउनुभयो र नन्द बाबालाई विश्वास दिलाउनु भयो, बाबा म तपाईँको छोरो त हुँ, तर विश्व ब्रह्माण्डको पिता पनि म हुँ। अब भगवान कृष्ण अब रासलीलातिर प्रवेश गरौँ। कृष्ण कन्हैया लाल की। भगवान कृष्ण 11 वर्षको हुनुभयो, 11वां बर्थडे। हिजो आज बर्थडे मजाले मनाइन्छ नि, केकहरू राखेर क्यान्डलहरू जलाएर। तर पुरानो जमानामा पूजा गरेर ब्राह्मण देवलाई बोलाएर दिनभरि पूजा भयो। सारा ब्रजवासीहरूलाई बोलाएर यशोदाले भोजन गराई। बेलुका सबैले भोजन ती गरे अनि सबैले मिलेर अब भजन गाउन थाले, सबैले मिलेर। अनि गाउँदै जाँदाखेरि कृष्ण र गोपीहरूमा केही अलिकति भनाभरी भयो। गोपी र कृष्ण अलग भए अनि अलग भएपछि गोपीहरू रिसाएर गए। भगवान कृष्णले विचार गर्नुभयो, मेरो भुल केही पनि छैन, किन रिसाइनहरू? लास्टमा अन्तिममा उनीहरू घरमा बसे, कृष्ण आफ्नो घरमा हुनुहुन्छ, बिहानै गाई चराउन जानुहुन्छ, बोलचाल बन्द भयो। अब बिहान बन्द भएर बेलुका बोल्यो भने त चल्छ, तर 2-4 दिन बिग्रियो भने, 2-4 दिन लम्ब्यायो भने पछि लाज लाग्न थाल्छ, पहिले को बोल्ने?
तकलिफ हुन्छ नि। फेरि कुनै कुनै मान्छेको धोती डढो भन्नु पर्यो। कृष्ण कन्हैया लाल की। त्यसकारणले बिहान बुढाबुढीको झगडा भएर बोलचाल बेलुका फेरि मिलिहाल्ने, परालको आगो भने जस्तै बनाउने, नभए तकलिफ हुन्छ, पछि गएर धेरै लामो मुकदमा तयार हुन्छ। तर यो एक दिन होइन, दुई दिन होइन, चार दिन होइन, 51 दिन बिते, 51 डेज। 51 दिनपछि जब 52मा दिन आयो, कृष्णले विचार गर्नुभयो यी गोपीहरू मर्छन्, किनभने साह्रै जिद्दी हुन्छ। संसारमा चारजना हुन्छन् अरे धेरै जिद्दी गर्ने। एउटा बालक, बालकलाई लिएर तपाईँ सुपर मार्केट जानुहोस्, बालकले जुन खेलौना देख्छ रोएर घात गर्दा किन्ने नै पर्छ। हठी, उसलाई कसैको लाजै छैन, जहाँ भए पनि रोइदिइहाल्छ बालक, बाल हठ। राजा पनि, राजा भनेको नेता, ये पनि बडा हठी हुन्छ। न गणस्याग्रतो गच्छेत मुखरस्तत्र हठी। अनि तेस्रो हठ हो साधु हठ, जोगी हठ, बडा भयंकर हुन्छ। तर संसारमा सबैभन्दा ठुलो हठ, जसले कोही कोही बेला यति कुरो बिग्रिन्छ, सर्वनाश हुने कगारमा आउँछ, त्यो हठ हो स्त्रीको हठ। हो कि होइन भन्नुहोस् त? आजसम्ममा संसारमा संसारका ठुला ठुला युद्धहरू केवल आइमै जातिको हठले भएका युद्धहरू छन्। कृष्ण कन्हैया लाल की। अब भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, नभएदेखि अब म त साधु महात्मा भन्दा केही बिग्रिने होइन। पुरुष जाति त कस्तो रह्यो भने विवाह गरेपछि, यो सुनेको कुरो भनेको है, म सबै पुरुष वर्गलाई हात जोडेर प्रणाम गर्छु, तपाईँहरू मेरो साथीहरू हो, अन्यथा यो एउटा खालि विनोदको कुरो गर्दैछु। तर रामायणमा यस्तो कुरो लेखेको छ, तीर्थराजजी पण्डितजी, दुवै पण्डितजी ध्यान दिएर सुन, रामायणमा यस्तो कुरो लेखेको छ, विवाह गरेपछि पुरुष कस्तो अरे भने मदारीले बाँधेको बाँदर जस्तो मात्रै हो अरे। हो कि होइन भन त? हो भन्दैछन्। अब हेर्नुहोस्, कोही कोही बेला म कथामा के देख्दछु भने, कथाको कुरो सुन्नुहोस्, कथामा दिदीबहिनीहरू बसेका छन् मजाले, फेरि कथा सुन्ने पनि दिदीबहिनीहरू नै हुन्। मैले त धेरै पक्षपात दिदीबहिनीकै लिनुपर्छ। दिदीबहिनीहरू कथा सुन्न मजाले बस्नु भएको छ, भाइलाई पुरुषलाई उठेर जान पर्यो, ऊ त्यहाँ यहाँको कुरो होइन नि, अरू जग्गाको कुरो गर्दैछु म। त्यहाँ आएर स्त्रीले यति गरेपछि त्यो मान्छेको हिम्मत हुँदैन उठेर बाहिर जाओस्, थपक्क गएर त्यहाँ। अब घर तै गइहाल्यो भने बाहिर गएर एक कप चिया खाएर आउँछ, तर घर जाने हिम्मत उसको हुँदैन। तर स्त्री उठेर चुपचाप लागेर पछाडि लागेर साथी हिँड्यो, हो कि होइन भन्नुहोस् त? पक्का हो। त्यसकारणले रामचरित मानसमा स्पष्ट लेखेको छ, विवाह गरेपछि विवाहको दिन मात्रै ऊ वर राजा हो, विवाहको दिन चाहिँ ऊ पक्कै राजा हो। तर जब विवाह गरिसकेर घर आयो, अब जीवनभरिको लागि यो राजा अब गुलाम भयो, यो राजा गुलाम। त्यसकारणले रामचरित यी देवीहरू परम धन्य भाग्यशाली छन्, जसले आज पनि घरमा पतिलाई परमेश्वर जस्तो मानेर इज्जत दिएर, जुन स्त्रीहरूले आज पनि पतिलाई परमेश्वर जस्तो मानेर पूजा गर्दछन्, देखभाल गर्दछन्, यी माताहरू परम धन्य भाग्यशाली छन्। र ती पुरुषहरूले पनि जुन माताहरूले आफ्ना पतिलाई परमेश्वर जस्तो मानेर पूजा गर्दछन्, ती पुरुषहरूले पनि विश्वासपूर्वक परमेश्वर जस्तो भएर यी भगवतीहरूको पूजा गर्न नछोड्नु।
यिनीहरूले आफ्नो गति छोडे भने भात खान कहीँ पाउनेवाला छैन। कृष्ण कन्हैया लाल की। म धेरै कुरो यसमा भन्न सक्दछु, ध्यान दिनुहोस्, बहुत गजबको कुरो छ। हिजो आजको त जमाना विचित्र छ। हिजो आजको नवयुवकहरूको, नौजवानहरू जो विवाह गर्छन् नि, यिनीहरूको तपाईँहरू रूप ढङ्ग देख्नु भने छक पर्नुहुन्छ, किनभने ऊ पनि काम गर्न जान्छन्, ऊ पनि काम गर्न जान्छन्। बेलुका आएपछि परदेश, अहिले नेपालमा आउन थालेको छ बिस्तारै बिस्तारै, परदेशमा त छ यो कुरो। बेलुका आउने दुईजना सँगै आउँछन्, आएपछि एकजना भोजन बनाउन थाल्छन्, अर्को सब्जी सुधार्न थाल्छन्। भोजन बनाइसकेपछि खाना खाएपछि श्रीमतीजी अब अरू धन्दापात गर्न जान्छन्, श्रीमानको काम अब चुलामा सुरु हुन्छ। कृष्ण कन्हैया लाल की। थाहा पाउनुभयो भने के सुरु हुन्छ? थाहा पाउनुभयो? खाना बन्यो, खाना खायो, खाना खाएपछि अब श्रीमतीले आफ्नो काम सकेर उनी चुल्हाबाट चौकाबाट हात धोएर उनी अब यता टिभी रुमतिर जान्छन्। अब पुरुषको अनि अब अगाडि काम सुरु हुन्छ। अनि पुरुषले फिनिस गरेर अनि उहाँ पुग्नु पर्दछ, तबसम्म उनको एउटा सिरियल पुरा हुन्छ। कृष्ण कन्हैया लाल की। अहिलेको नवयुवकहरूको यो चालमाला। तर यी माताहरू जसले आज पनि पतिलाई परमेश्वर जस्तो मानेर पूजा गर्दछन्, प्रेम गर्दछन्, देखभाल लुक आफ्टर गर्दछन्, पुरुषहरूले पनि बहुत आदर गर्नुपर्छ स्त्री जातिको, बहुत भाव राख्नुपर्दछ। हेर्नुहोस्, जहाँ प्रेम छ त्यहीँ त अलिअलि झगडा हुने हो। जुन घरमा राम्रो प्रेम हुन्छ त्यहाँ अलिकति ठ्याक ठ्याक ठुकठुक त परिहाल्छ नि, पर्दैन? परिहाल्छ। तर यहाँ यो आत्मा र परमात्माको लीलामा 52 दिन पुरा भयो। कृष्णले विचार गर्नुभयो यी मर्छन्, सुकेर खङ्ग्रङ्ग भइसके, तर यिनीहरू आएर माफी माग्दैनन्, बोल्दैनन्, प्राण त्याग गर्न तयार छन्। परमात्माको एउटा नियम छ, भक्तको शिर कहिल्यै झुक्न दिनुहुन्न भगवान, हमेसा भक्तको रक्षा गर्नुहुन्छ। अब भगवानले सोच्नुभयो म आफै बोलाउँछु यिनीहरूलाई। कसरी बोलाउने भन्दा जन्माष्टमीदेखि लिएर 52 दिन पुरा हुँदा वृन्दावनका सबै स्त्री होइनन्, जुन स्त्रीहरू, जुन बालिकाहरू, जुन युवतीहरू कृष्णसँग अत्यधिक परम प्रेम गर्दथे। मैले अघि एउटा शब्दको व्याख्या गरेँ, रति, यानि कृष्ण बिना हामी बाँच्न सक्दैनौँ भन्ने खालका जो भक्तहरू थिए, ती गोपी मात्र गोपीहरू, यिनीहरूलाई लक्ष्य गरेर भगवानले गाई चराउन गएका बेला साँझका समयमा सबैलाई पठाइदिएर भगवान एक्लै जंगलमा बस्नुभयो अनि आफ्नो परम शक्ति योग मायालाई तयार गरेर योग मायाले हात जोडिन्, प्रभु के सेवा गरौँ म भन्दा कृष्ण भन्नुहुन्छ, श्री शुक उवाच भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योग माया मुपाश्रितः। भगवान कृष्णले एउटा नयाँ वृन्दावन बनाउनु भयो, जुन वृन्दावनमा कोही मर्दैन, कोही जन्मिँदैन। मनश्चक्रे आफ्नो मनबाट नयाँ वृन्दावनको सर्जन गर्नुभयो। अघि कहाँ बनाउनु भयो भन्दा अहिलेको जुन वृन्दावन छ नि, यही वृन्दावनको माथि नयाँ वृन्दावनको कार्पेट हालिदिनु भयो, सजिलो बुझ्ने भाषामा। अघि मैले सुन्दै थिएँ, कथा प्रारम्भ हुनुभन्दा पहिले यो टेन्टवालाले कार्पेट साह्रै नराम्रो ल्यायो अनि हाम्रो धुम्बा रहेको भक्तहरू जागेछन्। मैले भने नि दिदीबहिनीहरूको बहुत ठुलो शक्ति छ, यिनीहरूले बहुत रिक्वेस्ट गरेछन्, मानेनछन्। नमान्दा यहाँ कुन चाहिँले फोन गरेछन्, हामी यो तिमीहरूले ल्याएको कार्पेट जलाइदिन्छौँ, जे गर्नु छ गर भनेपछि तुरन्त नयाँ कार्पेट ल्याएर बिछाएछ।
कति राम्रो देखिएको छ। कोही कोही बेला पैसा लिएर पनि राम्रो काम नगर्ने मान्छेलाई, कन्ट्र्याक्ट लिने, पैसा लिने, तैपनि राम्रो काम नगर्ने मान्छेलाई दण्ड दिनुपर्छ, सामाजिक सजाय दिनुपर्छ। जब पैसा लिएपछि काम राम्रो गर्नुपर्छ। मेरो नियम हो। मेरा अन्डरमा बहुत नोकर चाकर, म नोकर चाकर भन्दिनँ, सेवक सेविकाहरू भन्छु। मेरा अन्डरमा बहुत मान्छे काम गर्दछ। कथामा बसेका बेला तपाईहरू जुन तरिकाको मलाई देख्दै हुनुहुन्छ, कोही कोही बेला तपाईहरू अर्याल सरलाई सोध्नु, गुरुजी मिटिङमा बसेको बेला कस्तो देखिनुहुन्छ भन्दा। कृष्ण कन्हैया लाल की। थुप्रो मान्छे काम गर्छन्, थुप्रो स्थानहरू सम्हाल्दाखेरि कैयौँ सेवक सेविकाहरू। म सबलाई एउटै कुरो भन्दछु, जब तिमीहरू जिम्मेवार भएर काम गर्दछौ, मलाई तिम्रो कामको रूपक चाहिन्छ बस। जुन जिम्मा लिएको छ त्यो पुरा गर। बहुत राम्रो कुरो। दिदीबहिनीहरू पनि बहुत शक्ति छ, तर यो नयाँ कार्पेट हाल्ने बित्तिकै कति राम्रो देखियो। गुड, हैन? कस्तो राम्रो देखियो। अब यसमा चँदुवा पनि राम्रो नहोस्, कार्पेट पनि राम्रो नहोस्, कस्तो घिनलाग्दो देखिन्छ। यति राम्रा राम्रा घरबाट, आफ्नो क्लोजेटबाट राम्रो भन्दा राम्रो साडी निकालेर, राम्रो भन्दा राम्रो ड्रेस निकालेर, चिटिक्क लगाएर, अनुहारमा केही न केही लिपापोती गरेर अनि तपाईहरू यहाँ आउनुहुन्छ। यहाँ आउँदा यस्तो धुलो उड्यो, अनेक भयो, बस्न पनि तपाईहरूलाई कस्तो घिन लाग्छ? लाग्छ कि लाग्दैन? कृष्ण कन्हैया लाल की। मलाई सोध्छन् गुजराततिर, तपाईँ नेपाल कथा गर्न जानुहुन्छ, तपाईँ बार बार नेपाल जानुहुन्छ किन भन्दा म भन्छु हमेसा, नेपालमा कथा गर्दा म मान्छेलाई सुनाउँदिनँ, मेरो साथमा आऊ तिमीहरू। मैले कथा गर्दाखेरि जब तिमीहरू हेर्छौ नि मेरो सामने, यी देवीहरू देवीहरू जस्ता, मनुष्य जस्ता देखिँदैनन्, स्वर्गबाट उत्रे जस्ता राम्रा राम्रा यी देवीहरू देखिन्छन्। यिनीहरूलाई म सुनाउँदछु कथा। ताली त बजाऊ तिमीहरूको लागि। बहुत राम्रो, बहुत राम्रो कुरो। भगवानको कथा सुन्न आउँदाखेरि चिटिक्क भएर आउनु, भगवानलाई राम्रो लागोस्, झत्ते मत्ते भएर आउने होइन। राम्रो छ तपाईँहरूको काम, गुड। यति राम्रो वृन्दावन, त्यही आजको वृन्दावनमा रास रचेको होइन, त्यो वृन्दावन माथि अर्को वृन्दावन बना, त त्यही वृन्दावन माथि भएको हुनाले यो वृन्दावनको बहुत ठुलो महत्व छ। वृन्दावन सम वन नहीं, अरे नन्दी ग्राम सो ग्राम, बंसी बट सो बट नहीं, तो कृष्ण नाम सो नाम। वृन्दावन जस्तो वन दुनियाँमा अरू कुन वन पाइन्छ? वृन्दावन सर्वोत्तम वन। जीवनमा अन्तिम अवस्थामा केही भजन भक्ति गर्न सकिएन भने वृन्दावन गएर बस्नु, यदि त्यहाँ प्राण छुट्यो भने कृष्ण लिन आउनुहुन्छ तपाईँलाई। त्यो भूमिको, त्यो पावन भूमि, अद्भुत अलौकिक भूमि, जहाँ जमुना बग्दछिन्, जहाँ मेरा कृष्णले प्राणाधार प्राण प्रियतम मेरा परमात्माले 11 वर्षसम्म गोडामा केही पनि नलगाइकन नाङ्गा श्री चरणले जुन भूमिमा विचरण गर्नुभएको छ, त्यो भूमि हो वृन्दावन भूमि। नयाँ वृन्दावन। बाँसुरी बजाउनु भयो। अब साँझको बेला छ, कति काम हुन्छ भन्नुहोस् त। त्यो पनि काठमाडौँ जस्तो थोडी हो। आज खान मन लागेन, रेस्टुरेन्टबाट ल्याउँ भन्दा हुन्छ? वृन्दावन गाउँ, गाई छन्, वस्तुहरू छन्, सासू ससुरा छन्, जहान छन् घरमा, नाना साना साना भल्ट्याङ भुल्टुङ नानीहरू छन्, हर कुरोको जिम्मेवारी छ। साँझको बेला अनि कृष्णले बजाइदिनु भयो बाँसुरी। यति मिठो बाँसुरी। त्यो बाँसुरीको आवाज कानमा पर्दा तीन तरिकाको बाँसुरी सुने। एक खालका गोपीहरू थिए, सुन्ने बित्तिकै सबै कुरो छ्वाट्टै छोडेर सट्टै हिँडे।
ध्यानले सुन्नुहोस्। एक खालका गोपी कस्ता थिए? कानमा बाँसुरीको आवाज सुन्यो, सुन्ने बित्तिकै सबै छोडेर उनीहरू हिँडे। जे होस् त्यो ध्यानै छैन उनीहरूलाई। सुने किन? 52 दिनसम्मको विरहको ज्वालाले खङ्ग्रङ्गै बनाइसकेको थियो उनीहरूलाई। अर्का गोपीहरूले सुने, सुन्दाखेरि उनीहरूले विचार गरे, अह अलिकति केही त लगाएर, घरका लुगा लगाएको छ, गोबर सोर्नु पर्यो, घाँस काट्नु पर्यो, भात पकाउनु पर्यो, अलिकति ड्रेस चेन्ज गरौँ भन्दा उल्टा पुल्टा ड्रेस चेन्ज, मतलब कुनै ढङ्गको होइन, सबै गडबड। एउटा आँखामा काजल लगाउने अर्कामा लाउनै बिर्से, पागल। तर गर्न चाहिँ गरे केही न केही, भागे उनीहरू पनि। अनि तेस्रो श्रेणीका जो भक्तहरू थिए, गोपीहरू थिए, उनीहरूले विचार गरे अलिकति केही लगाउनुपर्छ, कृष्णका लागि केही खानेकुरो पनि लिएर जानुपर्छ। सामान लिएर उनीहरू हिँड्ने तयार भएका थिए। यहाँ हल्ला भयो, भागे भागे गए गए, छेका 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 भन्दा भन्दै ती बाँकी बचेकालाई भित्र धकेलिदिएर दैलो लगाएर राखे। चिच्याए उनीहरूले भने, अब आज हामी रोकिन सक्दैनौँ, तिमीहरूले हामीलाई छोडिदेऊ भन्दा अब कहाँ संसारका मान्छेले मान्ने। यी गोपीहरूले घरभित्रै साट्ट बसे, बसेपछि कृष्णलाई ध्यान गरेर प्राण छोडेर उनीहरूको आत्मा निस्केर जमुना नदीमा जहाँ कृष्ण उभिनु भएको छ, कृष्णको छेउमा पुग्नुभन्दा पहिले जमुना नदीमा यी गोपीहरू सबभन्दा पहिले पुगे। फेरि अरू गोपीहरू आइपुगे, सबैको भेट त्यहाँ भयो। बडा विचित्र, हर काम गर्दै थिए उनीहरू, तर चटक्कै छोडेर यो काम सकेर जाउँ भन्ने कुरो छैन, ढिलो गरे त्यो पनि कृष्णकै लागि। अनि पुगे, अनि पुगेपछि श्री जमुनाजीको डिलमा एउटी सखी उभिएकी छन्। ती सखीले भने, कहाँ हिँडेको तिमीहरू? कृष्णलाई भेट्न। अरे यसै भेट्न पाइन्छ? यस्ता कपडा लगाएर कृष्णलाई भेट्न जान? रास हुँदैछ नि त, रासमा त ड्रेस बहुत राम्रो हुनुपर्छ, यस्तो ड्रेसले हुँदैन। के गर्ने? सबले जमुनाजीमा डुब्की लगाओ। त्यो गएका अनन्त सखीहरूले जमुनाजीमा डुब्की लगाए। बाहिर निस्किँदाखेरि त सबै सखीहरूको उमेर केवल 16 वर्ष। कृष्ण कन्हैया लाल के, केवल 16 वर्षको उमेर सबैको। अनि सखीहरूले जुन धारणा गरेका आभूषण र कपडा पनि सबै एकै नासे। श्री राधाजी पनि हुनुहुन्छ यसमा। प्रधान सखी श्री राधाज्यूको साथमा योगमायाले भनिन्, अब जाऊ, भगवान कृष्ण एउटा डिलमा बस्नुभएको छ। भगवान श्री कृष्णले सबैलाई स्वागत गर्नुहुन्छ कि आओ आओ भनेर पहिले बोलाउनु भयो भने फेरि आउने बित्तिकै सोध्नु भयो, किन आएको तिमीहरू? रात पर्न आँटो। रजन्येषा घोर रूपा घोर सत्व निसेविता प्रतियात ब्रजम नेह स्थेयम स्त्रीभिः सुमध्यमा। फर्केर जाऊ। यिनीहरूमा धेरै जसो त मूर्छित भएर लडे, भरे कृष्णको सवाल जवाबमा कृष्ण हार्नुभयो, गोपीहरूले जिते। अनि जितेपछि अब कृष्णले स्वागत गर्नुहुन्छ। बडा मिठो मिठो उपदेश पनि दिनुभएको थियो कृष्णले। पति जस्तै भए पनि छोड्नु हुँदैन, तिमीहरूले यसरी छोड्यौ राम्रो होइन इत्यादि भन्दाखेरि उनीहरूले भने, कृष्णलाई भने, हे कृष्ण, हामी एउटा प्रश्न गर्छौँ।